भुटानी शरणार्थी सहकारी प्रकरण र गिरिबन्धु सरकारले भुल्नु हुँदैन, गगन थापा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भुटानी शरणार्थी प्रकरणबारे सरकारको दोषी उम्कदैन भन्ने आश्वस्त पार्नुभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा उनले अघिल्लो सरकारले जहाँ टुङ्गिएको छ त्यसबारे जानकारी गराउनु पर्ने बताए। अघिल्लो सरकारले भुटानी शरणार्थीको विषय जहाँ टुङ्गिएको छ सरकारले प्रष्ट भन्नुपर्छ। यदि अनुसन्धान भइरहेको छ, यदि अभियोजन भएको छ, यदि थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैनन् र दोषी एउटा पनि उम्कदैनन्। यो विषयमा कहीँ तलमाथि हुँदैन भनेर आश्वासन पार्नुपर्छ, थापाले भने। गिरिबन्धु टी स्टेटका विषयमा अदालतले दिएको 2080 माघ 24 गतेको आदेश जुन सरकार आए पनि पालना गर्नुपर्ने बताए। सरकारले जे गर्नुपर्ने हो त्यो गर्नुपर्ने उनको भनाइ छ। अदालतको आदेशअनुसार सरकारले गर्नुपर्ने उनको भनाइ छ। सरकारले गिरिबन्धु यो हुन्छ त्यो हुन्छ, एक्सन चाहियो, तुरन्त जग्गा फिर्ता ल्याउनु पर्यो, देशैभरि जसले जग्गा दुरुपयोग छ त्यो खोजिनुपर्छ, थापाले भने। युवाहरूलाई प्रधानमन्त्रीको सुझाव, 20 वर्षमा बिहे गरेर छिटो सन्तान जन्माउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका लागि उद्यमशीलता विकास गर्न सरकारले योजना बनाइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले रोजगारी दिन साना उद्यमशीलताका कार्यक्रमसहितको योजना ल्याउने बारे सोचिरहेको बताए। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा रहेकाले युवाहरूले यसका लागि सोच्नुपर्ने बताए। उनले हाल जनसङ्ख्या वृद्धि दर न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले हाल 20% नागरिक निरपेक्ष गरिबीको रेखामा रहेकामा 2%का दरले गरिबी घटाउन सक्नुपर्ने बताए। उनले एक वर्षभित्र सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्ने र लक्ष्य लिएकाले बच्चाहरूलाई अभिभावकविहीन भएर सडकमा बस्न नमिल्ने बताए। सम्मेलनबाट प्राप्त पारित घोषणापत्रका विषयहरूलाई सरकारले कार्यान्वयनका लागि प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री ओलीले आगामी असोजमा हुने राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दा पनि घोषणापत्रका विषय प्रतिबिम्ब गर्ने बताए। जना विदेशी नागरिक पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले 2 जनालाई पक्राउ गरेको हो। सोमबार काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वरस्थित एक होटलबाट 58 वर्षीय तान्जानियन नागरिक जोमा अब्दुल्ला र एमजीलाई पक्राउ गरेको हो। उनको शरीर र कोठामा तलासी लिँदा प्रहरीले नाइक लेखिएको झोलाभित्रबाट 80वटा क्याप्सुल बरामद गरेको हो। उक्त क्याप्सुल 1 किलो 400 ग्राम कोकिन रहेको खुलेको हो। त्यसैगरी उक्त कोकिनको डेलिभरी लिन आएका बाग्रे नागरिककी जुचोबेनी साइपोको पक्राउ परेका छन्। उनले ती कोकिन भारत लैजान लागेको प्रहरीले जनाएको छ। अवैध बजारमा उक्त कोकिनको 3 करोड 87 लाख हुन आउने ब्युरोले जनाएको छ। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दा थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।